सजाय दिलाउन नसक्ने। अस्ति भर्खरै एउटा महिला हिंसा, महिला सँगको हिंसाको लागि एउटा चाहिँ सार्वजनिक प्रपोजल राख्नुभयो रे। त्यो प्रपोजल राख्ने अधिकार, सोच्ने अधिकार हाम्रो राष्ट्रपति तथा महिला त्यहाँ हुनुहुन्छ र हाम्रा ओलीजीलाई चाहिँ कसले चाहिँ त्यो अधिकार दियो? हामी नारीलाई स्वतन्त्र तरिकाले जिउने अधिकार पाउनु पर्यो। यस घटनाको र यस्ता बालबालिका माथि बलात्कार भइरहेका घटनाहरू उहाँले रोक्न सक्नु भएन भने के उहाँले अब महिलाहरूलाई बाँध्ने कानुन ल्याउन थाल्नुभयो? त्यस कानुनको त्यो कानुन उहाँले सार्वजनिक गर्नुभयो, सो सायद त त्यो प्रपोजल राख्ने अधिकार पनि उहाँलाई छैन, किनकि उहाँ पनि एउटा महिला हो, उहाँले पनि सङ्घर्ष गर्दै त्यहाँ पुग्नु भएको होला। हामी आम जनताले नै उहाँलाई त्यहाँ पुर्याएका हौँला, तर अहिले चाहिँ उहाँ गएर उहाँले हाम्रो एउटा नारी हो भन्ने कुरै बिर्सिनु भयो। उहाँ चाहिँ भन्नुहुन्छ नेपाल राष्ट्रको म नेपाल आमा हो, म मेरो विरुद्धमा कसैले आवाज उठाउन पाउँदैन भन्नुहुन्छ। हामीले नारीले सुरक्षित छैनौँ। एउटा नारीको लागि एउटा कानुन नियम चाहिँ एउटा स्ट्रङ खालको बनाउन सकिँदैन भने उहाँले बसेको केही अस्तित्व रहँदैन। उहाँले एउटा महिला भएर राष्ट्रपतिको ठाउँमा बस्नु भएको छ, त्यहाँ बसेर त पनि एउटा सक्नु भएन, ठिक छ, उहाँ हामीसँग समाजमा आउन सक्नु हुँदैन, उहाँका मूल्य कानुनहरूले बाँधिएका होलान्। त्यही पनि अहिले सोसल मिडियाको जमाना छ, एउटा आवाज त दिन सक्नुहुन्छ, नारी हो उठाऊ जागाऊ म छु है माथि भन्ने ठाउँमा अझ उहाँले चाहिँ हामीलाई एउटा यस्तो कानुनमा बाध्दै हुनुहुन्छ जो 40 वर्ष भइसकेसम्म पनि हामीले चाहिँ आफ्ना इच्छा आकाङ्क्षाहरू आफ्नो तरिकाले जिउन नपाउने, हामीलाई एउटा परिवारको तथा हाम्रा परिवार मेम्बर तथा एउटा वडा कार्यालयको पत्रमा हामीले टेकिनुपर्ने, कसरी हामी टेकिनुपर्ने, एउटा दासी भएर त्यो जिन्दगी जिएको जस्तो लाग्यो मलाई। पहिला चाहिँ एउटा महिला पुरुषले मरेपछि त्यसमा दास भएर चाहिँ एउटा महिलाले दागबत्ती दिनु पर्थ्यो अरे, त्यस्तै त्यो भन्नु र त्यो कानुन ल्याउनु भनेको हाम्रो लागि त्यही दासी हुनु हो। हामीले स्वतन्त्र तरिकाले चाहिँ आफ्ना अधिकार, अहिले घरभित्रै बच्चा बाउले बलात्कार गर्ने, अङ्कलले बलात्कार गर्ने र हाम्रा दाईले बहिनीलाई बलात्कार गर्ने घटनाहरू थुप्रै संसारमा आइरहेका छौँ, हामीले थुप्रै घटनाहरू देखेका छौँ। त्यस घटना देख्दा देख्दै पनि हाम्रा सरकारहरूले चाहिँ त्यसलाई मध्यनजर गरेर त्यस्तो नियम ल्याउनु हुँदैछ। त्यो नियमले चाहिँ एउटा हिंसा अझै बढ्छ भन्छु म। किन बढ्छ भनेपछि जब एउटा पिताले छोरीलाई बलात्कार गर्छ, गिद्धे नजर लाउँछ भने उस महिलाले गएर मलाई यस्तो भयो भन्ने कुनै महिलाले हिम्मत दिएर बाहिर आउँछिन् भने पनि चाहिँ तिम्रो बुवा आमाको स्वीकृति चाहियो भन्ने अवस्था आयो। त्यसकारण भित्रभित्र चाहिँ महिला बलात्कृत भए पनि उनीहरूको आवाज सुनिने भएन र उहाँले चाहिँ हाम्रो लागि होइन आफ्नो लागि सहज हेर्नुभयो क्या। किन चाहिँ अब त्यस्तो के नियम बनाएपछि बुवा आमाले त पक्कै पनि हाम्रो त नेपाल हो नि त, हामी नेपालमा कल्चर कस्तो छ, ए हाम्रो त इज्जत हो, खानदानको इज्जत हो, हाम्रो इज्जत दबाउनुपर्छ, अङ्कलले गरिहाल्यो त गरिहाल्यो भनेर त्यसलाई दबाएर त बिहे गरेर दिइदिने चलन छ। त्यस कारणले त्यो केस त अब हामी सरकारसम्म पुग्ने भएन, बाहिर हुने भएन, त्यस्तो बाटो रोज्नु हुँदैछ क्या जो अहिले उहाँले प्रपोजल राख्नु भएको छ। त्यसमा चाहिँ हामी विरोध छौँ, सबै नारीहरू त्यसको विरोध छौँ। त्यो पनि एउटा हिंसा हो। त्यो हिंसा त्यो पारित गरेपछि अझ बलात्कारीहरू भित्र घट्दै गर्छन्। महिलाको पीडा महिलालाई हुन्छ, महिलाको पीडा कसैले सुनिदिँदैन। महिलाले चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो केसहरू केही गर्न खोज्दाखेरि पनि त्यहाँ गएर महिलाका कुरा सुनिँदैनन्, उहाँलाई चाहिँ स्वीकृति चाहिन्छ। त्यो हो, त्यस्तो चाहिँ मलाई लागेको छ होइन। त्यस कारणले म के भन्न चाहन्छु भने सानो कुरामा हाम्रा महिला आमा नै भनौँ है, अहिलेसम्म आमा भनेर चिन्नु भएको छ, खै मलाई त लाग्दैन उहाँले आमा जस्तो ठाउँमा बसेर आमाको काम गरेको देखिनँ मैले। किनकि एउटा बुवाले बलात्कृत गर्दाखेरि एउटा महिला निर्मला जस्तो केसलाई उहाँहरू गरिब हुनुहुन्थ्यो, यहाँ आउनुभयो अदालतमा, अदालतमा आइसकेपछि रुख त्यो ठाउँमा रुख नै छैन, म पनि त्यही गएँ तर त्यो ठाउँमा रुख छैन। यहाँ अदालतमा सार्वजनिक के गरियो, त्यहाँ रुख छ। त्यो पसलमा गएकी थिए तर त्यो केस होइन, ओपेरा होटलमा गएर। एउटा म भन्छु कि पुरुषले मात्र त्यो गल्ती गरेको होइन, त्यसको पछाडि गराउने मान्छेको ठुलो अपराधी छ। उसले गर्यो, उसको सजाय छँदैछ, त्यसपछि उसका पछाडि उसलाई लगाउने चाहिँ सबैभन्दा ठुलो हत्यारा हो। त्यसपछि थाहा पाएर पनि लुकाउने सरकार त्यो झनै अपराधी हो, त्यसलाई जुत्ता कालो माला लाएर निकाल्नुपर्छ भन्ने मेरो माग हो। त्यस्तो सरकारलाई त्यहाँ बस्ने चाहिँ त्यो अधिकार छैन भन्छु म। उहाँ कोही आफूलाई राष्ट्रपति सम्झिनुहुन्छ या एउटा नेपाल आमा सम्झिनुहुन्छ, त्यस्ता आमाहरूलाई म आमा मान्दैन। र जो केस भएछ बम दिदी बहिनीलाई पनि म यहाँ जोड्छु, किनभने उहाँहरूले एउटा पैसामा बिक्ने के।
पछि त न्यायको ठाउँमा बसिसकेपछि उहाँहरूले के भन्ने हो भनेपछि उहाँको छोराले गल्ती गर्छ भने पनि छोरा त मैले जन्म त दिएको होस्, तैँले कुकर्म गरिस् भनेर उसलाई सजाय दिलाउन सक्ने आमालाई आमा भन्छु। जसले चाहिँ भागीरथी बहिनीलाई जसले पनि बलात्कार गरेको छ उहाँको आमाले बाहिर आएर एउटा नेपाल आमा हो भने उहाँले त पक्कै थाहा पाइसक्नु भएको छ मेरो छोराले यस्तो गरेको छ भनेर आएर सार्वजनिक गर्न सक्नु पर्यो। त्यो नारी हो एउटा खास नेपाल आमा।
मेरो यो कालो पट्टीले मेरो कान पनि बन्द भइरहेको छ, मैले आँखा पनि देखिरहेको छैन। आज नेपाल सरकार केपी ओलीको नेतृत्वमा भएको नेपाल सरकार आँखामा पट्टी बाँधेर कान बन्द गरेर बसिरहेको छ। आँखामा पट्टी बाँधेर कान बन्द गरेर बसिरहेको नेपाल सरकारले आफ्ना कुरा अरूलाई सुनाउन सक्छ तर अरूका कुरा आफूलाई सुन्न सक्दैन। यो अवस्थामा नेपाल सरकार छ। यसका विरुद्धमा आज सिङ्गो नेपाल नजाग्ने हो भने न नेपालका छोरी चेलीहरू सुरक्षित हुन्छन्, न सामाजिक न्याय कायम हुन्छ, न समाजमा सद्भाव कायम हुन्छ, न संविधानको कार्यान्वयन हुन्छ, न नेपाली समाजको आवश्यकतामा ऐन कानुनहरू बन्छन्। त्यसो भएको कारण पहिलो कुरा यो सरकारको, यो नालायक सरकारको बहिर्गमन आज सामाजिक न्यायका लागि छ, सामाजिक सद्भावका लागि छ, संविधान कार्यान्वयनका लागि छ, गणतन्त्र संस्थागत गर्नका लागि छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकारको बहिर्गमन जरुरी छ। र त्यो सँगसँगै असाध्यै महत्त्वपूर्ण कुरा हामीले देखिरहेका छौँ, नेपालमा गएको 5 वर्षदेखि यहाँसम्म आउँदा झन्डै यो मुलुकमा बलात्कारका घटना 11,000 घटना नेपाल प्रहरीकोमा दर्ता भएका छन्। आधिकारिक ढङ्गले, औपचारिक ढङ्गले 11,000 भन्दा बढी घटनाहरू यो मुलुकमा दर्ता भएका छन्। त्यहाँभित्र मात्रै 5,000 चेलीहरू, नाबालक बालिकाहरू बलात्कृत भएका छन्। यति डरलाग्दो अवस्था हाम्रो समाजमा छ। तर यो मुलुकको गृहमन्त्री संसदमा गएर के भाषण गर्छ भने झन्डै विश्वका 200 मुलुकहरूको तुलनामा नेपालमा बलात्कारको घटना भनेको यो सामान्य प्रकृतिको भनेर यसलाई सामान्यकरण गर्छ। यो प्रकृतिको घटनालाई सामान्यकरण गर्ने नालायक गृहमन्त्री रामबहादुर थापालाई बर्खास्त नगरी नेपालका महिलाहरूले न्याय पाउँदैनन्। यो प्रकृतिको भाषण सुनेर बस्ने, त्यो कुरालाई आधिकारिकता दिने, औपचारिकता दिने नेपाल सरकारका प्रधानमन्त्रीलाई बर्खास्त नगरी नेपालका महिलाहरूले न्याय पाउँदैनन्। यसो भएको कारण हामी यो सरकारको बहिर्गमन जरुरी छ भन्नका लागि हामी यहाँ आएका छौँ। आज निर्मला पन्त नाबालक बच्चा एउटा साथीको घरमा होमवर्क गर्न भनेर गएको निर्मला पन्त आज हाम्रो समाजबाट बलात्कृत भएर हत्या भएको वर्षौँ दिन बितिसक्दा पनि निर्मला पन्तको हत्यारालाई कठघरामा उभ्याउन नसक्ने सरकार, यो सरकार नालायक सरकार हो र यसको बर्खास्त जरुरी छ। आज हामीले देखिरहेका छौँ एउटा स्कुलमा पढ्न गइरहेको भागीरथी भट्ट स्कुलबाट घर फर्किँदै गर्दाखेरि भागीरथी भट्ट जङ्गलमै अपहरित भएर बलात्कृत हुन्छन् र उनी भागीरथी भट्ट हत्या भएको आज झन्डै महिनौ दिन बित्न थालिसक्यो। यो बेलासम्म पनि नेपाल सरकारको ध्यान हत्यारा पत्ता लगाउने छैन, पीडितलाई न्याय दिने छैन। आज ऊ विभिन्न ढङ्गले प्रपञ्च गर्न, षड्यन्त्र गर्न र विभिन्न ताण्डव गर्न मस्त छ। त्यसो भएको कारण हामी भन्न चाहन्छौँ, यो खलनायक सरकारलाई एक मिनट कुर्सीमा बस्ने, एक मिनट कुर्सीमा बस्ने छुट छैन। त्यो कुर्सीबाट नहटेसम्म नेपालका महिलाहरूले न्याय पाउँदैनन्। त्यसो भएको कारण आज हामी आन्दोलनमा छौँ। आदरणीय युवा विद्यार्थी मित्रहरू र सम्पूर्ण आदरणीय जनसमुदायहरू, हामी त्यो कारणले आन्दोलन गर्न गइरहेका छौँ। त्यसो भएको कारण आज झन्डै 5 वर्षको समयमा 11,000 महिलाहरू बलात्कृत हुँदा हामीले बार बार भनिरहेका छौँ, नेपालको कानुन कमजोर भयो। एकजना महिला बलात्कृत हुन्छ, प्रमाण लुकाउनका लागि हत्या गरिन्छ, हत्या गरिएको वर्षौँ दिनसम्म अपराधी पत्ता लाग्दैन। यो यस्ता दिन दहाडे यस्ता घटना किन भइरहेका छन्? हामी गोटलिएर हामीले भन्यौँ र हामीले निष्कर्ष निकाल्यौँ, नेपालको कानुन महिला
हेलो, बयारमा आउँदैछु एकछिन। त्यहाँ केटी देखेँ मैले अगाडि, एकछिन।